नमस्कार मित्रहरू, एउटा चर्चित भनाइ छ, भगवान मन्दिरमा होइन मानिसका मनभित्र बस्न रुचाउनुहुन्छ। किनभने मन्दिरमा मानिसको राज्य चल्छ र मनभित्र भगवानको राज्य चल्छ। म आज यहाँहरूलाई एकजना व्यक्तिले कसरी भगवान श्रीकृष्णको प्रत्यक्ष दर्शन पाए योसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना व्यक्तिलाई जीवनमा विभिन्न किसिमको समस्या परेको रहेछ। उनले आफ्नो जागिरबाट प्राप्त गर्ने तलबले घर खर्च पुग्दैन, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकेका छैनन्, घरमा सुख शान्ति पनि छैन र साथीभाइसँग पनि राम्रो मेलमिलाप छैन, कार्यालयका हाकिमसँग पनि उनको कुरा मिल्दैन। यस्ता अनेक जटिलताबाट उनी जीवन बिताइरहेका थिए र उनको एउटा समस्या थियो, उनी ईश्वर भगवानलाई पनि मान्दैनथे। यस्तै जटिलतामा जीवन चल्दै गरेर हैरान भएपछि उनी आफ्ना साथीहरूसँग पनि आफ्नो जटिलता, आफ्नो समस्याको बारेमा कुराकानी गर्दा रहेछन् र साथीहरूले बारम्बार उनलाई सुझाव दिएछन्, श्री कृष्णको मूर्ति लिएर गएर घरमा राख्नु र पूजा गर्ने गर्नु बिहान बेलुका, बिस्तारै बिस्तारै तिम्रो अवस्था सुधार हुन्छ भनेर साथीहरूले पटक पटक भनेपछि अनि उनले मन नलागी नलागी कृष्णको एउटा मूर्ति बजारमा गएर किनेछन् र त्यो मूर्ति चाहिँ लगेर घरमा कतै स्थापना गरे र पूजा गर्न थाले। महिनौ महिना पूजा गरे, वर्षौँ भइसक्यो कृष्णको पूजा गरेको, तर त्यो पूजा गर्दाखेरि पनि उनको त्यो अवस्था कुनै परिवर्तन आएन। अनि त्यही कुरा साथीहरूलाई सुनाएछन् गएर। अर्को एउटा साथी परेछ, उसले फेरि सल्लाह दिएछ, कृष्णको पूजा गरेर कहाँ हुन्छ, देवीको पूजा गरेर अनि पो हुन्छ त भनेपछि अनि उसले फेरि देवीको मूर्ति लिएर गएछ र कृष्णको मूर्ति जहाँ राखेको थियो त्यहाँबाट झिकेछ र अलि माथि अल्गो ठाउँमा कृष्णको मूर्ति राखेछ। कृष्णसँग ऊ रिसाएको छ अनि देवीको मूर्ति स्थापना गरेछ र फेरि पूजाआजा गर्न थालेछ। साथीको भनाइअनुसार धूप दीप नैवेद्य आदि प्रयोग गरेर दिनै पछि पूजा गर्दो रहेछ। एक दिन यसो मासतिर हेरेको कृष्णको मूर्ति देखेछ उसले पूजा गर्दै गर्दा। अनि के लागेछ भने यति वर्ष मैले पूजा गरेँ तैपनि यिनले मेरो सुनेनन्, आज मैले यो देवीलाई चढाएको धूपको पक्कै पनि यिनले सुगन्ध लिन्छन् होला, बरु यिनको नाक बाँधिदिनु पर्यो कपडाले भन्ने लागेछ उसलाई। र अनि बच्चासँग एउटा कपडा भित्रबाट लिएर आऊ भनेर मागेछ। अनि ल्याएर त्यो कपडाले कृष्णको नाक मुख बन्द गर्नका लागि एउटा केहीमा चढेर माथि लम्किँदै गर्दा कृष्ण भगवान्ले च्याप्प उसको हात समाउनु भएछ। अब हेर्नुहोस्, अचम्म भयो। अब यत्रो वर्ष पूजा गर्दा चाहिँ नआउने कृष्ण आज मुख बन्द गर्न खोज्दाखेरि चाहिँ यसरी किन आए? उसलाई आश्चर्य लागेर सोधेछ, अनि मैले त्यत्रो पूजा गरेँ, तपाईँले कहिले मलाई दर्शन दिनु भएन, आज यसरी दर्शन दिनुभयो, के हो कारण भनेको, जति बेर तिमीले मेरो पूजा गर्यौ त्यतिखेर तिमीलाई विश्वास थिएन, तिमी एउटा मूर्तिलाई पूजा गरिराखेका थियौ, तिमी भित्र मेरो अस्तित्व तिमीले बोध गरेका थिएनौ। तर आज जब तिमीले चढाएको सुगन्ध मैले लिन्छु होला अथवा मलाई त्यसको सुगन्ध मिल्छ होला भन्ने कुराले तिम्रो रुमालले मेरो अनुहार मुख नाक बन्द गर्न खोज्यौ। अब मलाई थाहा भयो कि तिमी अब मलाई विश्वास गर्न थाल्यौ, किनभने हिजो जस्तो तिमीले ठानेको म मूर्ति मात्रै थिएँ भने यो आवश्यकै थिएन, मूर्तिले सुगन्ध लिने कुरो हुँदैन। तर तिमीले विश्वास गर्यौ कि भगवान हुन्छन्, कृष्ण भगवान छन् भन्ने कुरा, त्यस कारणले त्यही विश्वासका कारणले तिमीले दर्शन पायौ भनेर भगवानले भन्नुभएछ र उसको इच्छा पनि पुरा गरिदिनु भएछ। मित्रहरू, भगवान मान्ने भनेको पूर्ण विश्वासका साथ, पूर्ण भक्तिका साथ साँच्ची भगवान छन्, भगवानले यो सृष्टि संसार चलाएका छन् भन्ने ढङ्गले मानियो भने भगवानले पनि हाम्रो प्रार्थना पुकार सुन्छन्। अब बाहिर बाहिर देखावटी, भित्र विश्वास छैन, छन् कि छैनन् भगवान, तैपनि पूजा गरिहालौँ भनेर अरू कसैले भने भरमा पूजा गर्दाखेरि भगवानले त्यो कुरा थाहा पाउँछन् र दर्शन मिल्दैन। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र सँगसँगै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। यस्तै सुन्दर कथा प्रसङ्गहरू लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।